लन्डन ब्रिजलाई यसरी माथि गर्नुपर्ने छ, भेटेको छैन क्यामेराले पनि। यतापट्टि यो छात्र, यो चकटी, यो के भन्छ यसलाई?
त्यसलाई के अरे?
स्याकु।
स्याकु।
यो हामीले मगर भाषामा पिरिङ्गा या फिया पनि भन्छ। यो चाहिँ नि डोको।
डोको। अनि यो चाहिँ
यो चाहिँ नि दाँते र यो चाहिँ नि खोप भन्छ हामी मगर भाषामा। यसले के भन्छ भने यतापट्टि हलो। ल हेलो हेलो, सम्पूर्णलाई नमस्कार। तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। म यतिखेर दमौली यो अनसन चौतारीमा रहेको छु। भोलि पौष 24 गतेबाट यो दमौलीमा छैटौँ जनजाति महोत्सव लाग्दैछ। यहाँ अहिले देख्न सकिन्छ, हामी तयारी पुरा भइसकेको छैन, तयारी हुँदैछ। यहाँ यो भरतपुर चितवनमा राखिएको लन्डन ब्रिज यसपालि जनजाति महोत्सव तनहुँ जिल्लामा पनि यसरी यहाँ अहिले बनाउँदै गरेको अवस्था रहेको छ। यहाँ चाहिँ बनाउने क्रम जारी नै रहेको छ। यो पुरा भइसकेको छैन है। यो पुरा भइसकेपछि हामीले यस ठाउँमा भोलि पक्कै पनि यहाँ माथि गएर फोटो खिच्न सकिन्छ। त्यसको लागि पक्कै पनि चार्ज तिर्नुपर्ने हुन्छ होला। यो अनसन चौतारी दमौलीको ठाउँमा रहेको छौँ हामी अहिले। ल है, लन्डन ब्रिज यहाँ बन्ने क्रम जारी नै रहेको छ। यामदरै म होइन सर।
बिरुवा म दिन्छु
ल है, होला। ल है, अहिले चाहिँ नि यो फिनिसिङ भइसकेको छैन, बन्ने क्रम जारी नै रहेको छ। यो छैटौँ जनजाति महोत्सव तनहुँ यो अनसन चौतारीमा भोलि पौष 24 गतेबाट लाग्दैछ। त्यही भएर यहाँ प्रिपरेसन पनि हुँदैछ है। ल, आजको दिनसम्म चाहिँ नि यहाँ हामी जो कोही पनि जान सकिन्छ। यतिखेर यो पुरा भइसकेको छैन। एकचोटि घुमेर आउन पर्यो। ल, यो पुरा स्टलहरू रहेको छ। आज चाहिँ नि खुल्ला रहेको छ। ल आऊ आऊ आऊ, यताबाट घुमेर आउनु। ल, यो स्टलहरू खाने बस्ने ठाउँ पनि रहेको छ। ल, यहाँको स्टेज यो विभिन्न पसलहरूको कारणले गर्दा पनि महोत्सव लागे जस्तै फिल भएको छ। ल, यहाँ पुरा होटेलहरूको चाहिँ नि यो आफ्नो आफ्नो ठाउँ रहेको छ। ल, तपाईँहरू यतै दमौली आसपास हुनुहुन्छ भने भोलि छैटौँ जनजाति महोत्सव सुरु हुँदैछ, तपाईँहरू आउन सक्नुहुनेछ।
पुरै पोखरा फेमस छ त, पुरै पोखरै पोखरा छ त सबै।
के छ, पोखराबाट लिएर आउला नि त। पोखराबाट चाहिँ नि यहाँ खानेकुराहरू पसलहरू राख्न आउला नि त। पक्कै पनि स्टेज यता हो, स्टेज के तल के त्यहाँ हो स्टेज। स्टेज पनि बनाएर भ्याइसकेको छैन है। आऊ यता, ल जाऊ यता आऊ यता। यो आइसकोला न्यू पोखरा फेमस चटपट पनि रहेछ। यतापट्टि न्यू पोखरा फेमस चटपट एन्ड पानीपुरी है। यता न्यू पोखरा फेमस चटपट कतिवटा हो न्यू फेमस पसलको त पोखराको त धेरै रहेछ त यार। ल हेरौँ त। अनि के छ, यता जाने चाहिँ कताबाट हो? यो भित्रैभित्रै हो यताबाट लाइन। ल होइन होइन, यताबाट रहेछ। ल, यो पुरा भइसकेको छैन, यहाँ म्यानेज हुँदैछ पसल राख्ने। यो आज 23 गते, भोलिबाट यसको उद्घाटन हुँदैछ। यो पुरा पनि भइसकेको छैन। यहाँ सामान राख्ने, यहाँको खेलकुद सामग्रीहरू बनाउने पसलहरू राख्ने क्रम जारी नै रहेको छ। ल, हामी यहाँ दुईजना देख्छौँ चेस खेल्दै हुनुहुन्छ है। ल, आजैबाट बिक्री सुरु भइसकेको छ यता त, किनबेच सुरु भइसक्यो है। ल, अब चाहिएको चिजहरू चाहिँ मजाले किन्न सकिन्छ। स्टल नम्बर कति हो? 90 रहेछ। सुरु भइसक्यो। आज त विशेष छुट होला नि त।
पैसा त आजैबाट
आजैबाट सुरु भइसकेको छ। ओहो ल
पैसा कमाइसके त जहिले नि फर्स्टमा चक्लेट यो हुन्छ कि यसपालि भाँडा किन्नुपर्छ।
ल भाँडा पसलहरू है। यतिखेर हामीलाई चाहिने कुकरहरू, प्रेसर कुकरहरू, थर्मसहरू, ग्लासहरू सबै चिज पाइन्छ। ल छ के त चस्मा पसली, चस्मा पसल पनि ल हेर चस्मा पसल।
बिन्दीलाई किन जान लाबुबु कति धेरै नि, लाबुबु के हेर
ल यता पनि मिठाई पसल। ए यतापट्टि के अरे कुनलाई
दिदी होला गिन्के ब्लुटुथ चस्मा,
ब्लुटुथ?
ब्लुटुथ चस्मा
ए अहिले आउला नि,
मौसममा आएको जस्तै भयो है।
मौसम त लगाइसक्यो नि अब। मात्र घ्यान्ड्याङ घुन्डुङ नभए हो, म्युजिकहरू नबजे हो।
एकजना मान्छेले गीत गाइराख्नु पर्ने अझ।
ल यता कपडा पसल रहेछ, पेटीहरू देख्न सकिन्छ है हामी। ल यता पुरा स्टेज खाली छ, यतापट्टि चाहिँ नि पसलै खाली छ। बनाउने यहाँ म्यानेज गर्ने क्रम भइरहेछ है। ल भाँडाकुँडा पसल मिलाएर दिनुपर्छ है, भोलि आउँछु मिलाएर दिनुपर्छ।
हजुर।
किन्नु न भन्नु न।
ल यहाँ चस्मा पसल भोलि मिलाएर दिनुपर्छ है, भोलि आउँछु मिलाएर दिनु होला।
लाउनु दाइ, लाउनु, मिलाएर दिन्छु।
होइन बोनी गरिदिने हो, मिलाएर दिनुपर्छ, बोनी गरिदिने हो। ब्लू कट चस्मा छ? ब्लू कट छैन? ए ल त्यो हो कि मलाई चाहिएको छ। सर नमस्कार। ए ठिकै छ। ल मिठो चाहिँ नि अचार पसल है, यतापट्टि चाहिँ अचार पसल। ल हेर त, शीतल अचार भण्डार। यहाँ आँप खुर्सानी खुर्सानी लप्सी मिक्स अचार सबै रहेछ। ल कहाँबाट आउनुभयो सरहरू? कुन ठाउँबाट लिएर आउनुभयो पसल? पोखरा। ल पोखराको मिठो मिठो अचार दमौलीमा। ल धेरै व्यापार राम्रो गर्नुपर्छ है, राम्रो होस्। ल भर्न पऱ्यो नि त यार। ल ल ठिक छ ठिक छ। ल शुभकामना छ। ल
भरिन्छ भरिन्छ।
ल यतापट्टि जाउँ त, यतापट्टि हेरेर आऊँ है त।
अर्को सुसन दाइ किसका भनेर मैले भने
ल यो छैटौँ जनजाति महोत्सव भोलिबाट सुरु हुँदैछ। यो आज 23 गतेको दिन। भोलिको लागि सबैले आफ्नो आफ्नो पसलको लागि तयार गर्दै हुनुहुन्छ।
बेबी गाडी किन्ने हो, बेबीले बाइक किन्ने हो,
ल हेर त यहाँ समरलाई मिल्ने चिजहरू यहाँ छ कि,
रहेछ। के किन्ने हो सानोले?
समरलाई मिल्ने चिजहरू। ओहो यहाँ हुँ गर्न थालिसक्यो कि।
ए बाइक किन्ने हो क्या हो? बाइक किन्ने हो?
कुन लिने हो समर?
आमा कति धेरै खेलाउने कुराहरू।
मगर भाइ मिठाई पसल।
हजुर ए हुन्छ।
हुन्छ हुन्छ।
ड्रेसहरू किनिसक्यो?
ओहो झोला पसल। ल विशेष छुट हुन्छ कि जस्तो छ है यसपालि चाहिँ नि। ल ल पुरा यहाँ चाहिँ नि स्टल खाली छ, बनाउने क्रम जारी। ए सामान झार्दै पनि छ है, सामान ट्रकको ट्रक झार्दै हुनुहुन्छ उहाँहरूले। ओहो एक फन्को मारेर आउनु भने आउनु आऊ। ल साथीहरू भोलिबाट चाहिँ नि यो छैटौँ जनजाति तनहुँ महोत्सव सुरु हुँदैछ। तपाईँहरू कोही नजिक हुनुहुन्छ भने भोलि उद्घाटन दिन पनि फ्री रहेको कारणले गर्दा यो अवसर नगुमाउनु होला यहाँ फ्रीमा आउनको लागि। भोलि पक्कै पनि विभिन्न जात जातिहरूको झाँकीहरू, विभिन्न वेशभूषाहरू र्याली प्रदर्शन हुनेछ पक्कै पनि। ल यहाँ पसल चाहिँ नि बनाउँदै हुनुहुन्छ है। कति दिन लाग्ने हो पसल? 10-12 दिन लाग्ने होला कि। ल ज्याकेट पसल हो क्या अङ्कल? ज्याकेट पसल। ल यता चाहिँ नि होइन केटीहरूको गरगहना सामान मालाहरू।
मालाहरू
कहाँबाट आउनुभयो सर? पोखराबाट है। पोखराको धेरै रहेछ यसपालि यहाँ त मैले यो महोत्सवमा चाहिँ नि पसल। ल चस्मा पसल यतापट्टि छ पक्कै। ब्लू कट चस्मा छ र? कुन हो नि?
उताको
खोइ खोइ देखाउँदैछ।
त्यसको फ्रेम अलिक कालो भएको छैन? कालोमा ब्लू कट के? छैन? कालोमा अलि म्याच गर्थ्यो। त्यो त लेडिज भयो, लेडिज मात्र।
सबै लेडिज कलर मात्रै रहेछ।
ओ यिनीहरू पनि त होइन है, ब्लू कट त होइन। ए अँ त नि। ल ल ठिक छ। कति हो नि त्यो ब्लू कटलाई?
त्यो 750को।
750को। अलिअलि मिलाएर दिनुहुन्छ होला नि लियो भने त। ल यहाँ अगाडि लन्डन ब्रिज, तपाईँहरू लन्डन जानु पर्दैन है, यहीँ दमौली यो जनजाति महोत्सवमा आउनुभयो भने लन्डन ब्रिजको फिल यहाँ दमौलीमा गर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ हामी ग्लोबल हो क्या सायद, यहाँ धेरै चिजहरू देख्न सकिन्छ। भोलि बन्दैछ यो फिनिसिङ, भोलि पक्कै भोलि पर्सितिर पुरा हुन्छ। ल यतापट्टि चप्पल पसल, जुत्ता चप्पल पसल है।
हजारको रे।
हजार सेल, हजार सेल। के हो यार, आजै किनौँ जस्तो लागिसक्यो हजार भनेर त यार। ल यता चाहिँ स्टल खाली रहेछ है, भोलि पक्कै भोलि पर्सितिर हुन्छ होला, अहिले चाहिँ खाली छ। ल यतापट्टि पनि चस्मा पसल है।
500 घटी चस्मा
भाइ के छ, ब्लू कट चस्मा छ?
हजुर,
ब्लू कट चस्मा छ?
कस्तो भन्नुभयो?
ब्लू कट के?
ब्लु कट छ तर निकाल्नै बाँकी छ।
अनि कालो फ्रेममा भएको के? कालो फ्रेममा,
मेटलमा
कालो फ्रेममा भएको के
कालो फ्रेम अहिले निकाल्नै बाँकी छ, सामान चाहिँ छ
हो? सेतो त अलि म्याच गर्दैन केटालाई, त्यही भएर। भित्र छ।
भित्र छ, निकाल्नै पर्छ।
ल ल हुन्छ, अब भोलिबाट सुरु हुँदैछ कि, आउँदै गरौँ है। ल यतापट्टि पनि खाली, पुरा खाली छ, सामान झार्ने क्रम जारी रहेको छ है। उहाँले सबैजना म्यानेज गर्दै हुनुहुन्छ पसल। आज यो सुरुवात भइसकेको छैन, सुरु चाहिँ भोलिबाट हो। ल यतिखेर तपाईँहरू जाडोमा चाहिने कपडाहरू होइन, हरेक चिजहरू यहाँ दमौलीको यो महोत्सवमा पाइन्छ। हेर्दै हिँडेको आज अब यसो। ल आऊ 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 आऊ। ल यो चाहिँ नि अलि खाली रहेको छ, सम्भवतः भोलि हरेक यो स्टलहरू भरिसक्छ होला। ए यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले गाडीको गाडी, ट्रकको ट्रक चाहिँ यहाँ सामान आउँदैछ है यो महोत्सवको लागि। के हो यो त यार, सिरक डस्न हो क्या हो? सिरक यो त हो सिरानी। ल ल एउटा चस्मा यसो ब्लू कट चस्मा एउटा किनौँ भनेको यहाँ भाइतिर। आज यो उद्घाटन मैबाट गरौँ भन्ने सोच हो। के छ, म्याच गरे यहाँ ठिक छ?
एकदम
यो साइजहरू मिलेको दायाँ यता।
राम्रो देखेछ कि मिले हा
ल ल भाइले पनि प्राइस चाहिँ एकदम मिलाएर दिँदो रहेछ।
भाइले मिलाएर दिनुहुँदो रहेछ।
यो कारण गर्दा चाहिँ नि हामीले एकैचोटिमा दुईवटा चस्मा, यो चाहिँ नि बुढीको लागि, केटीको लागि चाहिँ एकदमै यो म्याच गर्छ।
घरको भाँच्यो
त्यो कारण गर्दा उसको लागि चाहिँ यो चस्मा, मेरो लागि चाहिँ नि यो कालो फ्रेम भएको चाहिँ लिएको छु।
लिनु बुवा,
ल भाइलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, एकदम मिलाएर दिएको कारणले गर्दा।
एकदम मिलाएर दिनुभयो। त्यो यो लाइट नछिर्ने खालको हो कि बुवा?
बरु हामीलाई के के आउँछ यसमा बक्स आउँछ नि?
यो आउँछ, पावरवाला छ नभएको?
अँ
पावरवाला होइन, यो लाइट नछिर्ने ब्लू कट भन्छ कि यसलाई। यसमा लाइट छिर्दैन क्या आँखालाई, त्यो खाँदैन क्या त्यो लाइट, मोबाइल चलाउँदा, टिभी हेर्दा
यो आउँदैन अर्को कालो बक्स
500 भन्दा माथिको चस्मा।
अनि पढ्दा, किताबहरू पढ्दाखेरिको लागि।
हो?
स्टिकर निकालिदिउँ?
निकालिदिउँ निकालिदिउँ।
भाइ कति हो भनिदिनु अरे बुवालाई
यहाँ भन्
मिलाएर।
मिलाएर दिनु भएको छ।
एकदमै।
अनि पावरवाला पनि राख्नु छ? पावरवाला छैन।
पारोला त हुँदैन यस्तोमा त।
यो माथिको पनि कति राम्रो छ है, माथिको उता हेर्नु न।
ए कमल सर, के छ खबर? हो बुढाबुढी के छ खबर? सन्चै? ए ल ल। ए यहाँ मेडाममा चस्मा किनेको कि?
आफै फर्स्ट लिनु भएन।
ल भाइ।
कालो लिनु हो?
खोइ यो त अर्कोलाई यो हो। ल ल ल ल, हुन्छ हुन्छ। यो
त्यसमा हाल्नु न, ऊ त्यसमा त्यो राम्रो खालको चस्मा किन्न पाइन्छ।
500 भन्दा माथिको लिनुहुन्छ त्यसमा पाउँछ।
कति हँसाउनु भएको अब भनेपछि हामीलाई यो थैलोमा
छैन छैन, झोलाइदिएको हो।
ब्लु कट त ब्लु कट नै हो नि।
ब्लु कट लेखेको पनि छ दाइ, अनि चेक पनि
फेरि
त्यो लाइट लिएर चेक गर्नु होला।
गर्नु भयो, लाइटले पनि चेक गर्नु भयो नि।
खै यसमा पुस्ने कुरा हाल न,
त्यसमा एउटा पनि हालिदिएको
एउटामा एउटा हाले होइन, एउटा हाले।
दुइटै हाले एउटा हाल न, उसलाई चाहिन्छ। ल
अरू चस्मा पनि कति राम्रो छ
ल एकचोटि सर नमस्कार, आराम हुनुहुन्छ?
चस्मा बजार। नमस्ते सर।
नमस्ते, आज महोत्सव सिरिसक्नु भयो।
यसो घुम्दै आइयो कि अब भोलि नै हो कि? ल भयो, ल राख यो, ल है भाइ है, ल अरूलाई नि भनिदिउँ ल, यहाँ मिलाएर पाइन्छ भनेर।
ल ल,
ल ल, स्टलको नामै छैन, स्टल नम्बर चाहिँ
अनि हाम्रो स्टलको नाम नै छैन।
लास्ट लाइन हो नि, लास्ट लाइन हो यो चौर जाने बाटो छ।
नि 95 छ है। ए ल जा जा,
ए खै त मेरो चस्मा लिनुभयो?
यहाँ राखेको छु त, त्यो लाउने हो।
ए क्या दुईजनालाई घरमा युज गरेर बाई बाई गरेको, खै बाई गरेको।
ल ठिक छ, ल बाई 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 गर्थ्यो, बाई गर्थ्यो, ल जाउँ, बाई बाई, यता हो अब।
ल ल हिँड्नु।
ल ल, यो साइडतिर चाहिँ तपाईँहरूलाई भव्य रूपमा खानाको लागि होटेलको लागि यहाँ तयारी हुँदैछ। यो साइड पक्कै स्टेज अगाडि, यो स्टेज यसपालिको स्टेज चाहिँ यो फर्स्ट टाइम होला यहाँ यो महोत्सवै सुरु भएको। सर नमस्कार। एकदमै आराम छ सर,
हेरेर अलिक बसेर हेर्ने ठाउँ पनि भएन कि है, कस्तो किसिमको नमस्ते नमस्ते नमस्ते।
ठिक छ ठिक छ ल है, के छ आराम हुनुहुन्छ? ल हुन्छ हुन्छ।
भ्लग चल्दैछ।
यो यसो अलिअलि जहाँ जान्छ खिचिहाल्ने हो कि होइन?
यो
ल हुन्छ त है। ल यसपालिको स्टेज चाहिँ नि यतापट्टि रहेछ है, यो दमौली हस्पिटल नजिकै यो अनसन चौतारी अगाडि यो ग्राउन्ड रहेको छ दाइ। के छ आराम हुन्छ? ल यहाँ चाहिँ स्टेज रहेछ, स्टेज प्रोग्राम यहाँबाट हुनेछ। यही अगाडि चाहिँ नि होटेलहरू स्टलहरू रहेको रहेछ। ल तपाईँहरू यहाँ चाहिँ स्टलमा बसेर खाना खाँदै खाजा खाँदै पनि प्रोग्राम हेर्न सक्नुहुन्छ है।
दुईटा मात्रै
अनि यो त स्टेज त यो वरिपरि त्यत्रो ऊ छ, साँघुरो हुँदैन?
सबै हटाउनु पर्छ क्या यो।
यो सबै हटाउनु पर्छ होला जस्तो लागेर मलाई। यो त अब यत्रो स्टेज यहीँ भएपछि त उफ्रिन्छ मान्छेको, यता आउँछ, यसलाई चाहिँ नि
यो त होइन, उ गर्ने ठाउँ पनि कम भयो नि।
यसको चाहिँ अलिक भएन।
यसको पनि बिचमा राखेको हुन्छ, कहाँ नलगाएर स्टेजमा।
अँ त नि।
सानै छैन है, उहाँ कुनामा भएर हेर्नु।
ल यतापट्टि चाहिँ नि पिङ बन्दैछ है, पक्कै पनि त्यो डुङ्गा पिङ रोटी पिङ हुनसक्छ यतापट्टि। यहाँ अब तयारी पुरा भइसकेको छैन, बल्ल पिङ बन्दैछ।
पनि छैन, के अरे त्यो रोटी नहाल्ने रहेछ क्या हो, रोटी पनि।
के अरे रोटी पिङ यतापट्टि होला नि, यतापट्टिको साइडको त्यो हो पक्कै। ल यहाँ बच्चाहरूको लागि यो हो कि रेलगाडी चाहिँ यतापट्टि हो क्या भएको।
अङ्कल
हेलो हेलो, यसरी त हुँदैन नि। ल नाम चाहिँ नि मिन थापा 777 मा गएर हेर्ने, त्यसमा तिमीहरूको सबै आउँछ है।
नाम के हो? के रे मिन थापा के रे?
777 त्यसमा गएर सब्सक्राइब गर्ने है।
777 MIN 777।
अँ MIN THAPA Thapa 777 त्यहाँ गएर हेर्ने, तिमीहरूको भिडियो सबै आउँछ।
777 Thapa 33 1 777।
ल कहाँ पढ्छौ तिमीहरू?
म 12 आवासीय माध्यमिक विद्यालय 5 क्लास।
बाह्रै हो। ल ल ल ल ल ल।
12 सत्यवती।
यो छ नि, यसलाई अलिकति हटाउनु पर्छ कि यसलाई।
यो सबै व्यवस्थापन गर्नुपर्छ। यो अहिलेसम्म यसको मिलेको छैन कि म्यानेजमेन्ट। भोलि यहाँ प्रोग्राम हुन्छ, मान्छे होइन भिडभाड हुन्छ, बस्ने कहाँ हो र यो त यता यता आउँछ। ल आऊ जाउँ।
फोटो खिच्ने होइन,
ल एकचोटि यो लन्डन ब्रिज बन्दै गरेको पनि हेर्न जाउँ है, तयारी के छ।
लन्डन ब्रिजमा त फोटो खिच्ने नै नै छैन के।
पक्कै पनि त्यसको चाहिँ
अँ है, चितवनमा त थियो नि त पुरै कार्पेट, ग्रिन कार्पेट ओछ्याएर।
पक्कै पनि यसको चाहिँ चार्ज, यसको चार्ज अराउन्ड 150 चाहिँ हुन्छ क्या, थोरैमा 150 हो यसको चार्ज यहाँ जाने।
यहाँ त कसरी खिच्ने हो? यहाँभित्र छिर्नलाई
यहाँ गएर पक्कै यहाँ 150 अराउन्ड हो कि। ल यो लन्डन ब्रिज बन्दैछ, तपाईँहरू भोलिको दिनबाट चाहिँ यहाँ आएर फोटो खिच्न सक्नुहुन्छ। यो भित्र गएर चाहिँ टिकटक पनि बनाउन सक्नुहुन्छ। ल यतापट्टि जाउँ है त।
टिकटकमा आउनु होला।
ल अब हामी यतापट्टि जान्छौँ। यो मौलिक चिजहरू के के छ, यो भित्र पनि मौलिक चिजहरू बनेका छन्, हामी त्यो हेर्न जान्छौँ। तयारी कस्तो छ यतापट्टि हेर्न जान्छौँ है त। ल यो चाहिँ नि शहीद ठाउँ
आजबाट पानी हाल्न थाल्यो।
यहाँ पानी चाहिँ नि राखिँदैछ, पक्कै पनि यो माछा पोखरीको लागि हो। ल यतापट्टि चाहिँ नि यो मगर जातिको पारम्परिक दुई पाखे घर। ल मगर जातिहरूको चाहिँ नि यस्तो घर हुँदो रहेछ।
कस्तो मजाले बनाएर रहेछ।
यसलाई नागेर आउनु पऱ्यो। ल मजाको घर रहेछ है। अहिलेका चाहिँ नि विद्यार्थीहरू बच्चाहरूले सबै आफ्नो जातिको परम्परा सबै बिर्सिसकेको अवस्थामा चाहिँ नि जनजाति महोत्सवमा चाहिँ नि यो मगर जातिको घर बनाएर चाहिँ नि यसरी यो संस्कारलाई जोगाउने काम पनि रहेको छ। कुमाल जातिको पारस्परिक घुमाउने घर। ल खै ढिकी, ए अँ यहाँ त ढिकी मात्र होइन कि यहाँ त थुप्रै चिज पनि रहेछ त।
ओहो ढिकी हेर्नु न, ढिकी ढिकी
यी ल्याएर त यतापट्टि यसलाई के भन्छ ठेकी, यतापट्टि यो छात्रो, यो चकटी, यो के भन्छ यसलाई
टोपी चकटी, त्यसलाई के अरे स्याखु भन्छ, स्याखु हो कि पिरिङ्गा,
स्याकु। यो हामीले मगर भाषामा पिरिङ्गा या फिया पनि भन्छ। यो चाहिँ नि डोको,
फ्या डोको। अनि यो चाहिँ दाँत यस्तो के
यो चाहिँ नि दाँते र यो चाहिँ नि खोप भन्छ हामी मगर भाषामा। यसले के भन्छ भने यतापट्टि
हो र? तपाईँले जान्नुभएको रहेछ। ऊ फर्सीको डल्लो हेर्नु माथि उता छानामा हेर्नु।
हलो जुवा। ल यतापट्टि चाहिँ यो ढिकी कुट्ने होइन। ल यो चाहिँ नि विद्यार्थीहरूले एकचोटि आएर यहाँ हेर्नुपर्ने हुन्छ। सबै चिजहरू हामीले यहाँ देख्न सक्छौँ।
फर्सी यतापट्टि कुबिन्दो
ल फर्सीको डल्लो यसरी चाहिँ नि सजाएर राखिएको छ। यतापट्टि कुबिन्डोई।
कुबिन्दो,
ए
हजुर, मैले बनाएको हो, किन नमिल्ने हो।
ल ल ल एकचोटि ढोका खोलेर पनि हेरौँ त सर के के छ यहाँ।
ल ल आउनु,
म ल एकचोटि म नि आएँ है त।
तर आगै छ
ल आउनु।
ओहो ल मजाको चाहिँ नि यो डिजाइन गर्नुभएको रहेछ। यो के हो नि,
यो तरुल हो, त्यही भोलि एक्जिबिसनमा राख्ने तरुल हो।
कति लामो तरुल हो यो? ए तपाईँले आफ्नै घरमा?
होइन, यो यहाँ यो बनाउने दाइहरूले ल्याउनु भएको। म त यो झोपडीहरू बनाउने संयोजक हो म।
ए ल ल ल संयोजक, ल हस् हस्, एकदमै राम्रो बनाउनु भएको रहेछ। ल ल
यसले त डस दिन्छ नि यो ढोकाले त, यो ढोकाले मान्छेलाई।
अनि ल उहाँले चाहिँ नि धेरै राम्रो चाहिँ नि यो मगर जातिको यो दुई पाखे घर इम, यसलाई इम पनि भनिन्छ, धेरै राम्रो बनाउनु भएको रहेछ।
मगर हिमालय चाहिँ
यतापट्टि कुमल जातिको घुमाउने घर, ल हेरौँ त। ल यतापट्टि, ए यतापट्टि फेरि दराई जातिको पारम्परिक घुमाउने घर बनेको छ। ल हेर त। ल
दराई जातिको।
दराई जातिको घर है। ल यो भित्र पनि के हो छ भोलि सो गर्ने होला। यहाँ हामी देख्न सक्छौँ, यहाँ डिजाइन पनि राखिएको छ यसरी। ल सम्पूर्ण साथीहरू, मैले तपाईँहरूलाई यो छैटौँ जनजाति महोत्सवको तयारी अवस्था सबै देखाइसकेँ। तपाईँहरू यति नजिक हुनुहुन्छ भने भोलि 24 गतेबाट यो छैटौँ जनजाति महोत्सव सुरु हुँदैछ दमौलीको यो औँसन चौतारीमा। तपाईँहरू यस ठाउँमा आएर घुम्न सक्नुहुन्छ, यस ठाउँमा आएर मनोरञ्जन गर्न सक्नुहुन्छ। तपाईँहरू सबैलाई मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you.
London ब्रिजमा भिडियो बनाउनु भयो नि क्यारे, यसरी हिँडेको भिडियो गर्नु त हो।
यो लन्डन ब्रिज पहिला भरतपुर चितवनमा चाहिँ नि फेमस भएको थियो। त्यसमा त अझै अर्को पनि थियो कि, त्यो दुबईको चाहिँ नि टावर पनि थियो कि त्यहाँ त। यहाँ त यो मात्रै ल्याएर बुर्ज खलिफा थियो कि। ल हेर न त लन्डन ब्रिज।
सर के छ, आराम हुनुहुन्छ? एकदम एकदम। ल अब लन्डन चाहिँ नि यो मौसममा हेर्न पाइने भयो, चढ्न पर्ने हो लन्डन ब्रिजमा। यसपालि लन्डन ब्रिज दमौलीमै आएको छ है। ल साथीहरू नछुटाउनु होला यहाँ आउनको लागि, चढ्नको लागि। यसपालिको महोत्सवको आकर्षक चाहिँ यो लन्डन ब्रिज पनि हो साथीहरू।
ए यता साइडबाट रहेछ नि छिप्री।
ओहो ओहो, लन्डन ब्रिज, ल लन्डन ब्रिजलाई यसरी माथि गर्नुपर्ने छ, भेटेको छैन क्यामेराले पनि। यो पनि केही न केही चाहिँ नि हो कि पक्कै पनि।
यहाँभित्र यसरी।
यो चाहिँ नि के हो खास? यो युनिभर्स हो क्या, ग्लोबल युनिभर्स हो क्या हो? हेलो सर, यो चाहिँ नि के हो यो?
त्यही हो सर, भर्खरै हजुरले जे भन्नुभएको त्यही हो।
ए ग्लोबल नै हो युनिभर्स। ए ल ठिक छ ठिक छ। भोलिसम्म बन्छ यो? ल
अब यो चाहिँ भइसक्यो, लगभग लाइट हाल्न बाँकी छ।
ए लाड हालेपछि यसको रौनकै अर्कै देखिन्छ। भनेपछि त्यो दुबईको सर नमस्कार, त्यो बुर्ज खलिफा त ल्याएन यहाँ?
होइन, यो आइफिल टावर चाहिँ लन्डन।
ए आइफिल टावर, यस यो चाहिँ नि भरतपुर चितवनमा चाहिँ देखिएको थियो, यसपालि चाहिँ ए दमौलीमा पनि देखियो।
नेपालको मान्छेले फोटोसुट गरे भए अब हाम्रो पालो।
ल साथीहरू, तपाईँहरू लन्डन ब्रिजमा आएर टिकटक बनाउन चाहनुहुन्छ, भिडियो बनाउन चाहनुहुन्छ भने यो छैटौँ महोत्सव जनजाति महोत्सवमा आएर यहाँ बनाउन सक्नुहुन्छ, नछुटाउनु होला। यहाँ बनाउने क्रम जारी रहेको छ। ल राम्रो छ है, राम्रो छ। ल लन्डन ब्रिज बनाउँदै हुनुहुँदो रहेछ, एकदमै राम्रो छ, राम्रो छ लन्डन ब्रिज। ल हामी लन्डन चाहिँ नि दमौलीमै देख्न पाइयो है। दमौलीमा ल महोत्सवमा। ल साथीहरू, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू भोलि पौष 24 गतेदेखि यस ठाउँमा तपाईँहरू आएर रम्न सक्नुहुनेछ। कम्तीमा 10-12 दिनसम्म चाहिँ यो महोत्सव चल्नेछ। त्यो समयमा यहाँ आउनको लागि नछुटाउनु होला। ल thank you. हस्, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है।